हे आपको सम्झी हमेशा रोता है, हमको पनि दिल कुछ कुछ होता है। ल।
दायाँ बायाँ दाइ होलान् भाइ होलान्, एक्लै छिन् कि ग्याङ लिएर आइ होलान्। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने भयो।
पछिल्लो समय दर्शक श्रोताहरूको निकै नै रोजाइको लोक तथा दोहोरी चर्चित गायक श्याम राणा र लोक तथा दोहोरी चर्चित गायिका जालुमाया गुरुङको पछिल्लो समयको केही जानकारी छोटो फलफ भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यस भिडियो पुरा सुनेर र हेरेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। पछिल्लो समय दर्शक श्रोताहरूको निकै नै रोजाइको लोक तथा दोहोरी चर्चित गायिका जालुमाया गुरुङले जानकारी दिएअनुसार आफूले र चर्चित गायक श्याम राणाले लामो समयदेखि आफूहरूले गीत सङ्गीत निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको र पछिल्लो समय आफूले गाएको सबै जस्तो लाइभ दोहोरी र एल्बमको गीतको केही टुक्काहरू आज भोलि पनि सामाजिक सञ्जालमा निकै नै भाइरल र दर्शक श्रोताहरूको निकै नै रोजाइमा पर्न सफल भएको भन्दै लोक तथा दोहोरी चर्चित गायिका जालुमाया गुरुङले जानकारी गराउनुभएको छ। आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको र पछिल्लो समयको दर्शक श्रोताहरूको निकै नै रोजाइको लोक तथा दोहोरी चर्चित गायक श्याम राणा र आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै आएको र पछिल्लो समय गायक श्याम राणासँग आफूले गाएको लाइभ दोहोरी सबै जस्तो निकै उत्कृष्ट रहेको र दर्शक श्रोताहरूको निकै नै रोजाइमा पर्न सफल भएको र आफूले श्याम राणासँग गाएको लाइभ दोहोरीको केही टुक्राहरू आजभोलि सामाजिक सञ्जालमा निकै नै भाइरल भइरहेको भन्दै लोक तथा दोहोरी चर्चित गायिका जालुमाया गुरुङले जानकारी गराउनुभएको छ। पछिल्लो समय दर्शक श्रोताहरूको निकै नै रोजाइको लोक तथा दोहोरी चर्चित गायक श्याम राणाले पनि जानकारी दिएअनुसार आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको र पछिल्लो समय दर्शक श्रोताहरूको निकै नै रोजेको लोक तथा दोहोरी चर्चित गायिका जालुमाया गुरुङ र आफूले गाएको चर्चित गीतहरू आफ्नो बजारमा यतिखेर निकै नै चर्चाको शिखरमा रहन सफल गायिका जालुमाया गुरुङ र आफूले एल्बमको गीतमा पनि भोकल दिँदै आएको र आफ्नो र जालुमाया गुरुङको लाइभ दोहोरी गाउने जोडी निकै नै दर्शक श्रोताहरूले मन पराइदिनु भएको भन्दा लोक तथा दोहोरी चर्चित गायक श्याम राणाले जानकारी गराउनुभएको छ। पछिल्लो समय आफू देश तथा विदेशको विभिन्न साङ्गीतिक कार्यक्रममा सहभागी हुँदै आएको र लोक तथा दोहोरी चर्चित गायिका जालुमाया गुरुङसँग आफूले निरन्तर लाइभ दोहोरी गाउने अवसर मिलेको भन्दै लोक तथा दोहोरी चर्चित गायक श्याम राणाले जानकारी गराउनुभएको छ। आफू केही दिन अघि मात्र देश तथा विदेशको विभिन्न साङ्गीतिक कार्यक्रममा आफू सहभागी हुँदै आएको दर्शक श्रोताहरूको यति धेरै माया र साथ पाउन सफल र केही महिना अघि आफू युके र हङकङको विशेष साङ्गीतिक कार्यक्रम सहभागी भएर आफूले युकेवासी आमा बुवा तथा दाजुभाइ तथा दिदी बहिनीहरूको निकै नै माया र साथ पाउन सफल भएको भन्दा लोक तथा दोहोरी चर्चित गायक श्याम राणाले जानकारी गराउनुभएको छ।